रमितेहरूको रमिता हेऱ्यो।
ए महाराज, हजुर आउनुभयो?
म आएँ।
सरकार हजुर कमेडी दरबारमा?
जुन दरबारको ढोका खुल्ला छ त्यहीँ त छिर्नु पर्यो।
हजुर अनि नारायण हिटी पनि फर्किन्छु भन्ने अपेक्षा थियो अरे, किन फर्किन खोज्नु भएको सरकार?
हिमेश पनि चुनाव लडेपछि देश त बचाउनै पर्छ भन्ने भयो।
सरकार अनि पोहोर त आउँदिनँ आउँदिनँ भनिबक्सिया थियो त, अहिले एक्कासी फेरि किन आउनु खोज्नुभयो सरकार?
म पनि प्रकाश सपुत र पूर्णबहादुरको सारङ्गी जस्तै भएँ।
भन्नाले सरकार?
पहिला नजाउँ नजाउँ लाग्यो, जब भिड देखेँ जाउँ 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 जाउँ। केही माथि स्वस्तिमाजी हाँस्दै हुनुहुन्छ। मैले जनताको दुःख हेरेर बस्न पनि सकिनँ।
त्यही त सरकार, जनताले दुःख पाइरहेछन्, के भन्न चाहनुहुन्छ?
पहिला मलाई देश छोड भन्नेहरू नै अहिले आफै देश छोड्नु पर्ने भयो।
बस।
त्यस्तालाई एउटै कुरा भन्न चाहन्छु, के पाइस जनता बनान?
तर फेरि अहिले हजुरलाई नै खोजिरहेछन् सरकार।
पहिला पनि त गणतन्त्र खोजेकै हुन् नि। म हुँदा मलाई फाल्न खोजे, अहिले अरू छन् अरूलाई फाल्न खोज्दैछन्।
बस।
राजाको पालामा बोल्न दिएन भन्छ, अहिले बोल्न दिँदा यी बिक्की जस्तालाई बोल्न लगाइरह।
विकीलाई के भन्न चाहनुहुन्छ त?
बिक्की, मुखमा एक थप्पड हान त।
हजुर सरकार। केमा सरकार?
मनोज गजुरेललाई राजा भन्ने तिमी नै होइन?
सरकार बसियो बसियो सर। सरकार अनि हजुरलाई मनोज गजुरेल राजा भनेको मन नपर्या हो?
अहिले त जो पनि राजा, गजुरेल राजा, दुर्गेश राजा, माग्ने राजा, दीपक राज राजा। होइन, यो देशमा जनता भनेको मै मात्रै हो।
खायो खायो।
हुँदा हुँदा निश्चल पनि राजा,
निश्चल त कहाँको राजा सरकार?
स्वस्तिमाको मनको राजा। तर स्वस्तिमा मलाई दुर्गा प्रसाई जस्तै लाग्छ,
स्वस्तिमा दुर्गा प्रसाई कसरी महाराज?
आफ्नो राजालाई ढाडमै बोकेर हिँड्नु।
ढाडको जोक त अलि पुरानो भयो सरकार।
ए, मैले जोक पनि गर्नु पर्यो,
सुनाइसक्नु सरकार, एउटा जोक सुनाइसक्नु सरकार।
जोक भन्नु पर्यो।
हजुर सरकार, हजुर सरकार।
ल सुन, एका देशमा एउटा राजा थियो,
अनि
अहिले छैन।
साँच्ची सरकार हजुरले दरबार त सजिलै छोडिबक्स्यो त है।
जनताले मन पराएन भने दरबार छोड्न सक्नुपर्छ।
बस।
यो कुरा कसै कसैले विक्कीलाई पनि सम्झाइदियो।
आउट। महाराजले बुलडोजर लगाइबक्स्यो विकीलाई त।
सरकार हजुरले दरबार त छोडिबक्स्यो, कहिले देश चाहिँ छोड्नु भएन?
राजा भनेको देशको अभिभावक हो। अभिभावकलाई एयरपोर्टमा स्वागत गर्ने हो, विदाई गर्ने होइन।
त्यो त अस्ति पनि देख्नुभयो।
ए अस्तिको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ सरकार?
अस्ति आएको भिडलाई एउटै कुरा भन्छु, दुर्गा प्रसाईको कुरा सुन्न छोडिदिनुहोस्।
हजुर के सरकार? सरकार अनि दुर्गा प्रसाई त उल्टै हजुरलाई सपोर्ट गर्छ नि त।
सपोर्ट त गरेकै छन्, लोन मिना गर्न सकिएन भने के भर। मुला फेरि जे कुरामा नि लोन लिन्छ। अस्ति त लोन मिना गर्ने आन्दोलनको लागि भनेर लोन लिएछ। त्यस्तालाई चाइनिजमा के भनिन्छ रे गजुरेल?
सरकारलाई नि थाहा छ नि,
उनी पनि डराए।
पुरानो डायलग नदोहोऱ्याएको सरकार, डराएको होइन।
ठिक छ,
भनेपछि सरकार हजुरलाई दुर्गा प्रसाईको पनि भर लाग्दैन?
त्यस्तो होइन।
के त सरकार?
दुर्गा प्रसाईले एउटा कुरो चाहिँ सही नै भन्छन्, मारवाडीले पैसा खान्छ।
के सरकार? के भनिस्यो सरकार त्यस्तो?
महाराजले भनेको होइन, भित्रको सुन्दरले भने। कहिले दिने बिक्की?
कहिले दिने बेकी?
महाराज प्लिज क्यारेक्टरमा आइबक्सु न महाराज।
हस्।
महाराज अनि हजुरले दरबार छोडेपछि के काम गरेर बसियो त?
ए मैले के गरेँ तिमीलाई भन्नु पर्यो।
भनिस् न सरकार।
म त जङ्गल गएर गाई पालेँ, गाई हेर्न गोठालो राखेको, गोठालो नै गोरु परेछन्, जुधेर फुटे। अहिले गोठालो झापाको केटो आएको छ, जुम्लाको हलीले राम्रै जोत्दैछ।
बुलडोजर।
काठमाडौँको हलीले पनि हलो समाज त गर्छ, भरै पर्न चाहिँ सकिन्न। हेरौँ, हेर्दै जाउँ।
सरकार हजुरलाई गाई पालन गरेर पनि फाइदा भयो नि क्या?
के का नफाप्नु, 17,000 त प्रचण्डलाई लोनै दिए,
अनि
बेटो फटाएर छ। 17,000 लको अहिले 5,000 मात्रै हो भन्छ।
भनेपछि सरकार हजुर प्रचण्डजीसँग पनि रिसाइ बक्सिया छ,
रिसाउनु केलाई?
यसलाई
प्रचण्ड र म त चेस खेलेर बस्छु।
त्यसमा के भयो सरकार?
पिउँसोले राजा फालिदियो।
ओहो सरकार, अनि सरकार हजुर नागार्जुन गइबक्सेपछि त गेम मात्रै खेल्नुभयो क्या हो?
होइन, मैले फिल्म पनि हेरेँ। स्वस्तिमा खड्काको एउटा फिल्म खुब मनपर्छ, घामर सेरे, सेरे घामरै भयो।
कुन फिल्म सरकार? सरकार पनि के भनी बक्सिन्छ बक्सिन्छ, जनतालाई बुझ्नै गाह्रो। ए सरकार उहाँलाई चिन्नुभयो? प्रकाश।
मैले चिने, प्रकाश है, सूर्यकै प्रकाश त होला नि।
ए
सूर्यको नजिक पर्दा पोल्छ भन्ने थाहा भयो होला नि।
ए
गलबन्दी च्यातियो तिमीले तानेर, कमेन्टभरि गाली आयो एमाले ठानेर।
सरकार हजुरलाई त उहाँको गीत पनि आउँदो रहेछ त।
मलाई प्रकाश सपुतको गीत मनपर्छ, तर देउसी खेलेको मन पर्दैन।
हो सरकार? किन सरकार?
बलि राजाले पठाएको भन्नुपर्ने, ओली राजाले पठाएको।
अनि प्रकाशजीसँग कमेडियन पनि आउनु भएको छ त, हेर्नु त।
राजा भनेपछि सन्तोष पन्त जहाँ पनि पुग्छ।
हेत्तेरी सन्तोष पनि त होइन कि खबबु सरकार।
ए गणतन्त्र यही भएर मन पर्दैन। बोल्न पायो भने जे पनि बोल्छ। खबपु कमेडियन रे, के रे खबपु कमेडियन रे।
ए
एकचोटि हाँसिदिउँ त, एउटा जोक सुनाऊ त।
म हिमेश पन्तसँग हारेको।
यो त ठुलो जोक हो। मलाई भोटिङ सिस्टम यही भएर मन पर्दैन। पैसा हुने जसले नि जित्छ।
महाराज यसो नभन्नु न, भोटिङले त बालेन जस्तालाई पनि त ल्याएको छ त।
बालेन शाह, शाहहरू राम्रै हुन्छन्।
हजुर
त्यही माथि बालेन शाह मलाई राजाबाजी जस्तै लाग्छ।
कसरी सरकार?
टुकुचा खनेको किन जस्तो लाग्यो?
किन सरकार?
दरबारमा गेटबाट छिर्न दिएन भने सुरुङबाट नि छिर्न। जनता मेरै साथमा छ।
यसको अर्थ हजुरले अब आफू आउनै पर्छ भन्न खोज्नु भएको सरकार?
अब समय आयो जस्तो लाग्छ।
अहिले नै समय आए जस्तो कसरी भन्न सक्नुहुन्छ सरकार?
2-4 वर्ष अझै कुरौँ भने देशै खाली होला जस्तो छ।
अनि देश खाली नै भएको जस्तो लाग्यो सरकार?
प्रड्युसरै विदेशका छन् भनेपछि लागेन। यति मात्रै हो र अहिले राजा आऊ देश बचाऊ भन्नेको प्रोफाइल हेर्नुपर्छ। कोही अस्ट्रेलिया, कोही युरोप, कोही अमेरिका, कोही खाडी। मैले त्यो देश किन बचाउने कोही?
सरकार, सरकार त्यसो भए त्यस्तालाई के भन्न चाहनुहुन्छ हजुर?
मैले सबैलाई एउटै कुरा भन्न चाहन्छु, राजा मात्रै आएर देश बच्दैन, आफ्नो देश बनाउन तपाईँहरू पनि आउनुपर्छ।
हजुर सरकार,
मेरो बुवा हजुरले भने झैँ स्वदेशी बन, स्वदेशी भन, सम्हाल नेपाल। अब बेला भयो जस्तो लाग्छ, निस्किने बेला भयो।
के भयो महाराज? भोलि अलि कडा छ, दिमाग त गेडा छ, कम्फोर्टेबलहरूको लागि हल्का लफडा छ, 70 कटेनी भरिलो दिमाग छ, हुँडारको घेरामा यो जुदो बाघ छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ, को हो को हो को हो को हो भन्दै तपाईँ बा बा जेपी बा।
अभिवादन।
अभिवादन बा।
अनि विक्की, मलाई सजिना चाहिँ माओवादी जस्तो लाग्यो।
हजुर बा।
होइन, कसले भने?
मिस सुप्रा नेसनलले मिस नेपाल खाइदिए, थर्ड पार्टीको माओवादी आएर प्रधानमन्त्री खाइदियो। अनि विक्की, श्रद्धा खोइ
हजुर बा। डाइरेक्टिङमा
भनेपछि बुढीको इसारामा नाचिरहेको रहेछ। होस्ट बन्यो होला भने त देउवा पो भने रहेछ। इन्डियन हो नि, चान्स नपाए नि आफै गर्छ। कङ्ग्रेस जे होस्, एउटा इन्डियनले राम्रो कमेडी सो ल्याएको छ, दर्शकको भिडभाड छ। बिचरा यता नअटेर यता नि दर्शक नै ल्याएको। अभिवादन।
गेस्टलाई दशा पारिदियो, मार्ने हो बुढीले।
तर म तपाईँलाई चाहिँ चिन्छु, पक्कै पनि रियालिटी सोको विनर चाहिँ होइन।
नमस्ते हजुर।
होइन होइन,
विनर भएको भए त नन कमिकमा यता हुन्थ्यो नि। म तपाईँको ठुलो फ्यान।
हस्, धन्यवाद, धन्यवाद सर।
नाम चाहिँ के रे तपाईँको? नाम के के दास जस्तो लाग्छ,
हजुर, यस।
प्रताप दास। पहिला मलाई तपाईँ खुबै मन पर्थ्यो, अहिले चाहिँ मलाई प्रकाश सपुत मनपर्छ। बिचराले मेरो बारेमा बोल्दा सबैले गाली गरेका छन्, मैले त मन पराइदिनु पर्यो। तपाईँसँग त मेरो लेभलै मिल्दैन। आन्टी चिया पाइन्छ भन्ने उहाँ, म चियाबारी पाइन्छ भन्ने मान्छे। तपाईँको एउटा मोटिभेसन स्पिच हेरेको थिएँ, त्यो हेरेको भ्युज देखेर म डिप्रेसनमै गएँ।
किन तपाईँको कार्यकर्ता भन्दा मेरो भ्युज धेरै आयो।
उहाँ राजावती जस्तो लाग्यो, पेली त हाल्नुभयो। आउनु भएको छ, राम्रोसँग बस्नु होला। जाने बेला तपाईँलाई मोटिभेट गरेर पठाउनु नपर्यो। मलाई मोटिभेसनल स्पिकरहरू मनै पर्दैन। अस्ति निन्द्रा नलागेर भिडियो हेरेको, चाँडै सुत्नुहोस् रे, मान्छेले 1 बजे भिडियो हेरेको छ। त्यसैले मान्छे अनुसार मोटिभेट गर्नु होला।
हुन्छ, सिक्दैछु।
तपाईँ र अनि तपाईँ त डिबी होइन,
डिबी
मान्छेलाई अमेरिका लैराख्नुहुन्छ, उहाँले जसलाई पनि अमेरिका लानुहुन्छ, बिना ट्यालेन्टको आफूलाई त लानुभयो। हामीलाई पनि लाने कुरा छ। अब आजको पर्फर्मेन्सपछि के हुने टुङ्गो छ। खैर जे होस्, तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु, मेरो भिजा जसरी पनि लगाइदिनु। खैर केही छैन प्रतापजी, आज म तपाईँहरूसँग भेट्ने फुर्सद छैन। आज मेरो भेट अलिक बौद्धिक मान्छेहरूसँग छ। एकजना विद्वान मान्छे आउँछु भन्दै थिइन्।
ओहो, नमस्कार केपी बा, नमस्कार।
ट्याप ट्याप पबी ट्याप ट्याप, बस्नुहोस्। त्यहाँ होइन, लाइभ बस्नुहोस् न, टिकटक खोलिदिइहाल्नु।
त्यसका लागि thank you बा। अनि मलाई चाहिँ किन भेट्न बोलाउनु भएको?
तिमीलाई
के गरायो
टिकटकरलाई भेटेपछि एउटा रोज त दिनै पर्यो नि,
तपाईँलाई नि मेरो मुटु
त्यो पर्दैन। मलाई चाहिने अङ्ग अर्कै हो,
कुन अङ्ग हो?
जिब्रो।
त्यो त फेरेकै राम्रो, धेरै बोल्नुहुन्छ तपाईँ।
बोल्नै पर्यो नि, तिमीहरूलाई डाइलग दियो कि बिर्सिन्छौ। अनि पबी बसेरै कुरा गरौँ।
Thank you.
टिकटकबाट कमाइ चाहिँ कसरी हुन्छ?
गिफ्टबाट डलर आउँछ।
ठ्याक्कै युएसए आइडी, हाम्रो पनि गिफ्टमा डलरै आउँछ।
देश त डुबाउनु भयो है तपाईँले, अब के भन्न चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु, राजा आऊ देश बचाऊ।
प्रधानमन्त्री हो तपाईँ, प्रधानमन्त्री जस्तो मान्छेले के बोल्यायो?
हावा मैले भनेपछि आउँदैन नि त। रेल आउँछ भने आएन, पानी जहाज आउँछ भने आएन, अब राजा आउँछ भन्छु, आउँदैन।
राजा फर्किन्छु भन्नुहुन्छ त तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
फर्किन्छन्, फर्किन्छन्।
साँच्चै फर्किन्छन्?
नारायणहिटी आउँछ, ढोका बन्द हुन्छ, नागार्जुनतिर फर्किन्छ।
तपाईँलाई राजाहरू मन पर्दैन हो?
मलाई ज्ञानेन्द्र पारस दुवै मनपर्छ।
साँच्ची?
क्रिकेट बडो गजब खेल्छन्।
उहाँहरू कहाँ राजा हो त?
क्रिकेटको त राजै हो नि।
क्रिकेट भनेपछि मलाई एउटा कुरा याद आयो, तपाईँले त केपी ओली कप गर्नुभयो, तर त्यसमा फुटबल मात्रै किन राख्नुभयो?
कार्यकर्ता अनुसार हाम्रो कार्यकर्ता लात हान्ने खाले खेल्छ।
ए पेले भाइ,
त्यही माथि देउवाजी र म पनि बेला बेला फुटबल एकदमै खेल्छौँ।
अनि तपाईँहरूले फुटबल खेल्दा त मैले कहिले देखिनँ।
प्रचण्डजीलाई त्यत्रो लात हानेको देख्नु भएन? कहिले देउवाजीले भुक्क यताबाट, कहिले मैले पुक्क यताबाट।
अनि प्रचण्डजी त तराईमा गएर मर्निङ वाक गर्दै हुनुहुन्छ अरे,
मर्निङ वाक होइन, राजा आउँछन् भन्ने थाहा पाएर भाग्न वार्मअप गर्दैछु।
भनेपछि तपाईँलाई राजा आउँछन् जस्तै लाग्छ?
राजा आउने भए खुल्ला मैदानमा चुनाव लडेर आउनुपर्छ भन्छु म, तर भिडले त्यस्तो भन्दैन।
भिडले चाहिँ के भन्छ त?
अस्ति खुल्ला मैदानमा म जाँदा सुन्नु भएन, म त जहाँ गए नि पनौती पनौती भन्छु।
अनि तपाईँले त देश पनि छोड भन्छन् त,
म देश छोडेँ भने पनि धेरै टाढा जान्न,
देशको मायाले।
यत्राको देशको मायाले इन्डियाभन्दा अरू देश जान त आसपासलाई भिजा लाग्नु पनि त पर्छ।
अनि तपाईँ किन देशको लागि काम गर्नुहुन्न?
मैले के गरिनँ, मैले के गरिनँ? म प्रधानमन्त्री भएपछि धरहरा उठ्यो, रानी पोखरी बन्यो, गजुरेलको कपाल उम्रियो।
होइन, तपाईँले गर्दा उहाँको कपाल उम्रिया हो?
वृद्ध भत्ता दिएको कसले? मैले होइन, त्यही वृद्ध भत्ताले त कपाल उठ्यो।
तपाईँले मलाई किन बोलाउनु भएको?
म टिकटक ब्यान्ड गर्दैछु।
टिकटक ब्यान चाहिँ नगर्नु न बा, प्लिज।
अनि मलाई फलो ब्याक किन नदिएको त? यो टिकटकरको एटिट्युड छोइ नसक्नु हुँदो रहेछ। कसैले फलो ब्याक दिन्नन्, अहिले सबैलाई बोलाउँदै फलो ब्याक लिनु परेको छ।
बा, तपाईँले मलाई फलो नै गर्नु भएको रहेनछ कि?
फलो गरे भनेको थिचिएर सेयर परेछ, औँलाको करामत।
ए होइन होला।
यो औँलाले गर्दा धेरै धोका पाएको छु। देउवाजीलाई म्यासेज गरे होला भनेको भाउजूलाई जाँदो रहेछ।
अनि भाउजूले चाहिँ के भन्नुभयो?
भाउजूले पनि बिक्कीको होस्टिङ चाहिँ भएन नै भन्नु।
अँ भने कि आजभोलि त जहाँ गए पनि बिक्कीको होस्टिङ भएन, बिक्कीको होस्टिङ भएन मात्रै सुनिन्छ के बा।
त्यही त, अस्ति मलामी गएको, यो बिक्कीको होस्टिङ सुध्रेको हेरेर मर्न पाए नि हुन्थ्यो नि भन्छ लास्ट।
हो र, अचम्म भएछ त।
अचम्म त योभन्दा नि अर्को छ नि, बिचरा मरेको बिक्कीको होस्टिङ हेरेरै हो। भयो, छोडेर जानेहरूको कुरा नगरौँ। कुन बेला फर्किन्छु भन्दै आउने पनि पत्तै नहुँदो रहेछ।
ए भनेपछि राजा आउने कुराले तपाईँलाई साँच्चै नै डर लागिरहेछ।
डर त यत्राको लाग्नु, जनताको पिर लाग्या हो। कहिले राजा हटाउ भन्दै जनता सडकमा आउनु परेछ, कहिले राजा ल्याऊ भन्दै सडकमा आउनु परेछ। बिचरा नेपाली जनताको त सडकमै बास हुने भयो। भन्छु बालेनले सडकमा नि बस्न दिन्न।
यस्ता हावा मान्छेलाई पनि के भेट्नु।
बुद्धि नै नभएका टिकटकरले त छोडेर गए, बुद्धि भएका जनता किन सडकमा नआउन्?
के गरिरहेको बाबा?
स्टेजमा जान हेलिकप्टर कुर्दैछु बालक।
स्टेजमा जान चाहिँ हेलिकप्टर किन चाहियो?
ठ्याक्कै आयोजकले दुर्गेश थापालाई नि यही भन्छ बालक।
दुर्गेशको नाम किन लिएको? माथि स्टेजमा हुनुहुन्छ।
जो चर्चित छ उसकै नाम त लिनु पर्यो नि बालक। हिमाल सागरको नाम लियो भने कसैले चिन्दैनन्।
हिमाल सागर पनि माथि स्टेजमै छन् के?
यो त धेरै राम्रो भयो बालक, काहीँ न काहीँ माथि नै पुग्नु पर्थ्यो उनी।
आनन्द कार्की पनि माथि पुगिसक्नुभयो।
राम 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 राम, 2-4 वर्ष त बाँच्छन् जस्तो लाग्थ्यो।
आनन्द कार्की मात्र होइन, अर्को एकजना पनि स्टेजमा हुनुहुन्छ।
अर्को चाहिँ को छ फेरि?
को को? ल छिटो जानु।
ओहो, big fan big fan big fan Bikki.
Thank you बाबा।
श्रद्धाले भन्न पठाएको हो, अरूले त भन्दैनन्। तर तिमी बिक्की भन्दा पनि मलाई धमला जस्तो लाग्दैछ।
किन बाबा?
होस्टिङ बिगार्ने सबै धमला जस्तो लाग्छ बालक। कि कसो एलिजाजी?
एलिजा होइन कि म सजिना हो।
ट्यालेन्ट नदेखि प्राइम टाइममा छिरेपछि एलिजा जस्तै लाग्यो बालक। बिक्की बाबु, तिम्रो हात देऊ त।
हजुर हजुर,
तिम्रो भविष्य त म होस्टिङमा देख्दैछु बालक।
हो र बाबा?
भविष्य नै राम्रो होला, वर्तमान त झुर नै देख्दैछु। अनि बालक, तिमी एक वर्षमा हेलिकप्टर चढ्ने पनि देखिरहेछु बालक।
ए है बाबा।
अब एक समय गाली खाइराखेको मान्छेले हेलिकप्टर चलेको उदाहरण त अरू पनि छन्।
बाबा मेरो पनि हेरिदिनु न।
तिम्रो खर्चको सम्भावना अलिक कम नै छ बालिके।
कसरी?
बिक्कीले पैसा दिए पो खर्च हुन्छ, दिँदै दिँदैन।
किन दिँदैन र?
सोनै प्राइम टाइममा आएको छ, कसरी दिन्छ बालिके? बोलो नटी बाबा कि जय होइन। बाबा टी लभर हो, केटी लभर। तर बाबालाई केटी मात्र होइन, फिल्म पनि असाध्यै मनपर्छ। अहिले रिलिज भएको होस्टेल 3 बाबाले हेरेन, किनकि बाबालाई होस्टेल होइन गर्ल्स होस्टेल मनपर्छ। बाबा एक दिन गर्ल्स होस्टेलमा छिरेको थियो, तर त्यहाँ त पहिल्यै हिमाल सागर पुगिसकेका रहेछ। त्यो दिन बाबाले एउटा कुरा थाहा पायो, गर्ल्स होस्टेलमा नि खाना बनाउन चाहिँ केटा नै राख्दा रहेछन्।
यो ठिक छ बरु भनेर।
हिमाल सागर दुईटा नाम छ, किनकि उहाँको पालामा थर राख्ने चलन नै थिएन। उहाँको पालामा डाइनोसरको नाम पनि डाइनोसर क्रोकोडाइल थियो। तपाईँको पालामा कस्तोसम्म हुँदो रहेछ भने उहाँको पालामा खोला उल्टो बग्थ्यो, घाम पश्चिमबाट उदाउँथ्यो। त्यो बेला हिमाल सागरको गीत पनि चल्थ्यो।
अब पालामा पालामा भनिरहेछ। अस्ति दुईजना दाजुभाइ त्यहाँ झट्टै भेट भयो पुतली सडकमा, कफी खानालाई गएको, अनि दाईको हालखबर के छ भनेर भन्छ मेरो छेउमा। म भाइ देखिन्छु, दाई जस्तो देखिन्छु भनेपछि पालामा भनेर भन्न मिल्छ दुर्गेश?
यस्तै हुन्छ, पोडकास्टमा नि नबोलाउने मान्छेलाई कमेडी दरबारमा बोलाएपछि भोलि
एकछिन, यो सही छ भनेको, तर पोडकास्ट
जिन्दगीमा काहीँ चाहिँ उठ्नु भयो उहाँ। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। उहाँ कति अनपपुलर भन्ने त थाहा पाउनु मैले उठबस गरेर आएको। बोल नटी बाबा कि
बाबाको फेला पऱ्यो भने छोड्नेवाला छैन।
नै
नचाहिने मान्छेलाई बिचमा बोल्न दिने हाम्रो चलन छैन।
राम्ररी थाहा छ जागिर खाइदिन्छ भने, किनकि हामी दुईजना कमेडीभन्दा कम छैन। सो त्यो भएको कारणले गर्दाखेरि होला होइन। अस्ति पोडकास्टमा आइदिनु पऱ्यो आइदिनु पऱ्यो, मेरो भाडा तिर्नै पुगेन भन्यो, ठिकै छ जाउँ न त।
मैले पैसा पठाइदिएको।
एक्ज्याक्टली। सो म पोडकास्टमा गएपछि मेरो त्यो एपिसोडले गर्दाखेरि 3 महिनाको भाडा तिरेको छ भन्न सुहाउँछ त्यसो।
रियालिटी
ताली बजाउँ, ताली ताली।
उहाँलाई धेरै गाह्रो छ, ताली मागेरै हो पाउने, नत्र दिँदैन।
हिमालजी यस्तो ताली देख्नुभयो नि, यस्तोको लागि चाहिँ ट्यालेन्ट नै चाहिन्छ। बोल नट्टी बाबा कि।
बाबा पाहुनालाई बुलडोजर नलाउनु न प्लिज।
खैर जे होस्, बाबाले हिमाल सागरको गीत धेरै सुन्छ। अहिले तपाईँको एउटा गीत आएको रहेछ, याद आएर हिजो रुँदा मेरो सिरानीको खोल भिजो।
बाबा फेरि दोहोऱ्याउँ दोहोऱ्याउँ।
याद आएर हिजो रुँदा सिरानीको खोल भिजो, कठै बिचरा। तपाईँ रुँदा सिरानीको खोल भिजो, म्याकुरी रुँदा ढुङ्गा भिज्छ, किनकि उनी जहिले पनि नालीमै सुत्छन्। बिक्की बाबु, अबदेखि तिमी एक्लै बाटोमा नहिँड, जो भेटाए उसैलाई गेस्ट भनेर ल्याउँदो रहेछन्।
हजुर हजुर गुरु। किन बाबा? तातो बनाए।
तर त्यस्तो होइन, तपाईँ हिट हुन एउटा काम गर्नुहोस्, एक दिनभरि झरीमा भिज्नुहोस्।
कस्तो काम? भिजेर बिरामी भयो भने?
अरू तरिका छैन नानी, हिट हुन ज्वरै आउनुपर्छ तिमीलाई। दुर्गेश थापा बागलुङको हो, अनि प्रकाश सपुत पनि बागलुङको हो। यहाँबाट एउटा कुरा थाहा हुन्छ कि बागलुङमा राम्रो गायक नि जन्मिन्छ।
राम्रो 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 पर्फर्मर पनि जन्मिन्छ।
राम्रो पर्फर्मर पनि जन्मिन्छ, मैले भने त अहिले।
यस दाइ, दुर्गेश नाम होइन, ब्रान्ड हो।
दुर्गेश नाम होइन, ब्रान्ड हो। त्यही भएर बाबाले ब्रान्डेड कुरा लाउनै छोडिदियो।
फेरि त्यो ब्रान्डेड कुरा बाबालाई सुहाउन पनि सुहाउँदैन।
दुर्गेश थापा जति बोले पनि मलाई टेन्सन छैन, किनकि मसँग मोबाइल रेकर्ड छ। बोल नटी बाबा क्यू। बाबाले सधैँभरि नराम्रो मान्छेसँग मात्रै बोल्दैन, कहिलेकाहीँ राम्रो मान्छेसँग पनि बोल्छ। आनन्द सर नमस्ते, तपाईँको पनि हात दिनुहोस् न। बाबाले तपाईँको भविष्य हेर्दैन, आशीर्वाद दिनुहोस्,
यो ज्ञान चाहिँ मबाट सिकेछ भाइले, ठिक छ।
किनकि लिजेन्डहरूको भविष्य हेरिँदैन, लिजेन्डहरूले चाहिँ हाम्रो भविष्य हेर्ने हो।
बस।
यस। ओ।
कस्तो छ त हाम्रो भविष्य भनिदिनुहोस् प्लिज।
ओ।